कतिजनाले यस्तो भन्नुहुन्छ कि ए त्यो त तपाईँको चाहिँ एउटा ढुङ्गा ल्याउनुहोस् न, ढुङ्गालाई यसो अबेर लगाइदिउँ, त्यसो चाहिँ मान्छेले दान दिइहाल्छन् अनि आफैले चाहिँ लिन सकिन्छ ती पैसाहरू। हैन, भगवानको त जे पनि गर्दा हुन्छ, हैन, जेलाई पुज्दा पनि हुन्छ, जसरी पुज्दा पनि हुन्छ, अबेर लगाइदिने न हो, थोरै चाहिँ ध्वजा लगाइदिने न हो, मान्छे आइहाल्छन्, मान्छे पूजा गरिहाल्छन्, श्रद्धाको कुरा न त हो, हैन, आस्थाको कुरा न त हो भन्ने यस्तो भनाइ हुन्छ। तर वास्तवमा भन्ने हो भने जसरी एउटा चेक त्यो कागजको हुन्छ, पैसा पनि कागजकै हुन्छ। त्यो वास्तवमा भन्यो भने त्यो कागज नै हो। तर त्यसमा चाहिँ जब नेपाल सरकार र तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको त्यहाँ चाहिँ गभर्नरको चाहिँ सही हुन्छ, हैन, त्यहाँ चाहिँ छाप हुन्छ, त्यो चाहिँ के हुन्छ त त्यसको भ्यालु हुने गर्छ, त्यसको महत्त्व हुने गर्छ। त्यस्तै गरेर हामीले जे पाए त्यसलाई, जस्तो पाए त्यस्तैलाई हामीले चाहिँ भगवान भनेर त्यसरी चाहिँ हामीले पूजा गर्न सकिँदैन। त्यसको लागि के हुन्छ त भन्दा त्यसको लागि नारद पञ्चरात्रिका विधिमा यो बताइएको छ र अन्य ठाउँहरूमा पनि बताइएको छ, भगवानको प्राण प्रतिष्ठान गर्ने गरिन्छ। या त कुनै स्वयं प्रकट भगवान हुनुहुन्छ, हैन, जसलाई स्वयम्भू पनि भनिन्छ, जो चाहिँ साक्षात् भगवान स्वयं प्रकट हुनुभएको, हैन, जस्तो कि राधारमण जुन चाहिँ भगवान हुनुभयो, यहीँ हाम्रो रेडी क्षेत्रमा पनि भगवान हुनुभयो, जो चाहिँ स्वयं प्रकट हुनुभएको त्यो चाहिँ भगवान हुनुभयो। तर अन्य ठाउँमा यदि हामीले स्थापना गर्नुपर्नेछ भने अन्य ठाउँको हामीले चाहिँ भगवानका त्यस्ता विग्रहहरू अर्थात् मूर्तिहरूलाई चाहिँ पूजा गर्नु पर्यो भने चाहिँ जसरी चाहिँ नेपाल सरकारको छाप लगाए जस्तै अथवा चाहिँ नेपाल राष्ट्र ब्याङ्क हुँदै आधिकारिक स्रोत हुँदै तपाईँको चाहिँ त्यो कागज त्यो केमा परिवर्तन हुन्छ त पैसामा परिवर्तन हुन्छ। त्यस्तै गरेर त्यो चाहिँ जुनसुकै तपाईँको चाहिँ जुनसुकै पनि होइन, त्यसको लागि पनि विशेष किसिमको चाहिँ ढुङ्गा, विशेष किसिमको चाहिँ व्यक्तिले त्यसलाई कुन्नुपर्ने हुन्छ, त्यसको विभिन्न प्रक्रियाहरू हुने गर्छ। हामीले जे पाए त्यसलाई, जस्तो पाए त्यस्तैलाई हामीले भगवान भनेर पुज्न मिल्दैन। र त्यहाँ चाहिँ हामीले यज्ञहरू, अनुष्ठानहरू विभिन्न गरिसके पश्चात भगवानलाई बोलाइसके पछाडि भगवान तपाईँ सर्वज्ञ हुनुहुन्छ, तपाईँ हरेक ठाउँमा हुनुहुन्छ, तर हाम्रो एउटा बद्ध जीवको एउटा चाहिँ शुद्धिकरणका निमित्त, सेवा स्वीकार गर्नका निमित्त तपाईँ यहाँ प्रकट भइदिनुहोस् भनेर हामीले त्यो यज्ञ गरिसके पछाडि अनि बल्ल हामीले चाहिँ त्यसमा हामीले पूजा अर्चना गर्ने गर्छौँ। जसको कारणले हामीले जुनसुकै जस्तोसुकै कुरालाई चाहिँ हामीले भगवान भनेर स्वीकार गर्न सकिँदैन। यद्यपि भगवान हरेक ठाउँमा हुनुहुन्छ, प्रत्येकको हृदयमा पनि हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, तर भगवानलाई स्थापना गर्ने पनि एउटा प्रक्रिया छ।